प्राकृतिक सौन्दर्यले भरिपूर्ण, ऐतिहासिक अनि आफ्नै विशिष्ट पहिचान बोकेको भूमि हो भोजपुर नगरपालिका वडा नम्बर 11 आम्तेक। भौगोलिक विविधता र सम्भावनाको बीचमा रहेको यो वडा हाल विकासको एउटा नयाँ मोडमा उभिएको छ। मुख्य रूपमा कृषि र पशुपालनमा आधारित यहाँको जनजीवन मेहनती र लगनशील छ। भौगोलिक रूपमा केही भिरालो र कडा चट्टानी भूगोल भए तापनि सम्भावनाको बीचमा रहेको यो वडा हाल विकास र समृद्धिको एउटा नयाँ मोडमा उभिएको छ। असीमित चुनौती र समस्याहरूका बीच स्थानीय नागरिकको जीवनस्तर उकास्न र आम्तेकलाई समृद्ध बनाउन जनप्रतिनिधिहरू निरन्तर क्रियाशील छन्। वडा अध्यक्ष अशोक राईको नेतृत्वमा निर्वाचित जनप्रतिनिधिहरूको टोलीले आफ्नो चुनावी घोषणापत्रलाई आधार मानी विकासका योजनाहरूलाई तीव्रताका साथ अघि बढाइरहेको छ।
मैले पहिलो निर्वाचनमा यो मैले वडामा हामी आफै बसेर घोषणापत्र बनाएको थियौँ। पहिलो निर्वाचन अगाडि मैले अब यहाँ बिजुली बत्ती थिएन, बिजुली बत्तीलाई प्राथमिकतामा राखेको थिएँ। टोल टोलमा सडक पुर्याउने, खानेपानी वितरण गर्ने, यी तिनवटा कुराहरू, विशेष गरी तिनवटा कुराहरूलाई प्राथमिकतामा राखेर मैले घोषणापत्रमै राखेर हामी यो विशेष गरी तिनवटा विषयलाई हामी चाहिँ प्राथमिकतामा राखेर काम गर्छौँ, हामी पुरा गर्छौँ भनेको थियो। बिजुली बत्ती थिएन हाम्रो माथि एलम्बर चोक को केही भाग, साबिक वडा नम्बर 7 को केही भागमा मात्रै बिजुली बत्ती पहिलो निर्वाचन ताका वितरण भएको थियो र बाँकी आठवटा चाहिँ साबिक टोलहरूमा, वार्डहरूमा वितरण गर्न बाँकी थियो। र म आएको पहिल्यै वर्षमा, निर्वाचित भएको पहिल्यै वर्षमा वडाबाटै पोल र तार खरिद गरेर ट्रान्सफर्मरको व्यवस्था गरेर विद्युतसँग सहकार्य गरेर यो पूर्ण रूपमा उज्यालो घोषणा गरेको हो। र सडकहरू जहाँ आवश्यकता छ, कृषि सडकहरू कृषकलाई सहजताको लागि, कृषकको सहजताको लागि कृषि सडकहरू टोल टोलमा पुर्याउने काम भएको छ। र खानेपानी मैले अघि पनि भनिहालेँ, हामीले पहिलो कार्यकालमा रामबाङ्गे खानेपानी अत्यन्तै मरुभूमि जस्तो ठाउँ, रामबाङ्गे उर्वर भूमि तर खानेपानीको हिसाबले अत्यन्तै मरुभूमि जस्तो ठाउँमा पौदुमा गाउँपालिकाको वडा नम्बर 1 को श्यामशिलाबाट हामीले स्रोत पहिचान गरेर वडाबाट चाहिँ स्रोत खरिद गरेर हामीले केही रकम वडाबाट स्रोत खरिद गरिसकेपछि केही बजेट वडाबाट पाइप खरिद गरेर बाँकी श्रमदान जुटाएर जनश्रमदानबाट हामी सारा चाहिँ उपभोक्ता लगायत हाम्रा चाहिँ साथीहरू सम्पूर्ण त्यस अभियानमा लागेर हामीले श्रमदान मार्फत मेरो पहिलो कार्यकालमा ती कार्यहरू गरेको हो। र प्राथमिकतामा तिनवटा कुराहरू थिए, त्यो तिनटै पहिलो कार्यकालमा मैले पुरा गरेको हो। अब दोस्रो कार्यकालमा त मैले अघि पनि भनिहालेँ, अब नरपाया खानेपानी, यत्र यत्र सिँचाइका आयोजनाहरू, सडकलाई प्राथमिकरण गरेर हामीले गरिरहेको छौँ। यसरी नै हामीले चाहिँ अगाडि बढिरहेको छौँ।
घोषणापत्रमा उल्लेख गरिएका प्रतिबद्धताहरू पूरा गर्ने क्रममा आम्तेकले ठूलो फड्को मारेको छ। साबिकका सबै वडाहरूमा पूर्ण रूपमा बिजुली विस्तार भएसँगै यो वडालाई उज्यालो वडा घोषणा गरिएको छ, जसले स्थानीयको जीवनशैलीमा उज्यालो र सहजता थपेको छ। जनतालाई स्थानीय स्तरमै प्रशासनिक सेवा सहज बनाउन वडा कार्यालय भवनको निर्माण कार्य सफलतापूर्वक सम्पन्न भएको छ। स्वास्थ्य क्षेत्रतर्फ नयाँ स्वास्थ्य भवन निर्माण हुनुका साथै नागरिकको सेवाका लागि पर्याप्त स्वास्थ्यकर्मीहरूको व्यवस्था गरिएको छ, जसले गर्दा सामान्य उपचारका लागि बजार धाउनु पर्ने बाध्यता हटेको छ।
स्वास्थ्यको लागि पनि हामीले अब टोल टोलमा खोपहरू, टोल टोलमा भिटामिनहरू गर्ने कामहरू स्वास्थ्यलाई पनि हेल्थ पोस्टहरूलाई पनि हामीले हाम्रो मातहतमा रहेको उसले हुनाले उहाँहरूलाई पनि हामीले बेलामा गरेका छौँ।
धेरै काम भइसकेको छ। अब त हाम्रो स्रोत अनुसार अबको साथीहरूले त स्रोत अनुसार चाहिँ तपाईँको योजना के छ, तपाईँको योजना कस्तो बन्नुपर्छ भनेर सोधी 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 पनि काम गर्न सकिने चाहिँ अवस्था आउन सक्छ। किनभने धेरै नै काम भइसकेपछि मात्रै सडकको बाँकी काम भनेको सडकको स्तर उन्नति, बिजुली बत्ती पुरा भइसकेको छ, बाँकी केही ठाउँमा खानेपानी र सडकको स्तर उन्नति बाहेक केही पनि काम लगभग लगभग अब चाहिँ बाँकी रहँदैन जस्तो लाग्छ मलाई। वडा कार्यालय भवन पनि अब सम्पन्न हुन लागेको छ। स्वास्थ्य चौकी सुविधा सम्पन्न नै मान्नुपर्छ गाउँको। पूर्ण रूपमा चाहिँ हामीले दिनुपर्ने सेवा सुविधा मा पूर्णता नभए पनि यतिको चाहिँ आधुनिक भवन छ हामीसँग र हामीसँग हामीलाई यहाँ चाहिने जनशक्ति पनि पर्याप्त नै यतिको मान्नुपर्छ। निकै नै चाहिँ मेहनतका साथ अहिले वडा कार्यालय भवन पनि लगभग लगभग सम्पन्न हुने क्रम छ। लगभग यो अब असार मसान्तभित्रमा निर्माण सम्पन्न गरेर बुझाउनु हुनेछ। मात्रै अबको काम भनेको सडक स्तर उन्नति र केही भागमा खानेपानी बाहेक केही पनि हाम्रो प्रमुख समस्याहरू रहने छैन जस्तो लाग्छ। त्यसकारण कृषकले भनेको र चाहे अनुसार बजेट बनाउन सकिने दिन पनि आउँदैछ मलाई जस्तो लाग्छ।
शैक्षिक विकासका लागि आमतेकमा हाल 3वटा माध्यमिक विद्यालय र 2वटा प्राथमिक विद्यालयहरू सञ्चालित छन्। शिक्षाको स्तरलाई अझ माथि उठाउन एउटा उच्च माध्यमिक विद्यालय बनाउने दीर्घकालीन लक्ष्यका साथ काम अघि बढिरहेको छ।
हाम्रो आमतेकमा 3टा मावि भएकोले अब विद्यार्थी जनसङ्ख्या अलिक कमजोर छ। बसाइसराई विभिन्न कारणले, जन्मदरको कारणले बढी चाहिँ बसाइसराई र जन्मदर चाहिँ कम भएको कारणले पनि अब विद्यार्थीहरूले कमजोर छ। तर विद्यालयमा, सबै विद्यालयमा हामीले समान व्यवहार गरेर सबैलाई नै र शिक्षामूलक रोजगारमूलक चाहिँ विद्यार्थीहरू उत्पादन हुनुपर्छ भन्ने नै हामीले सबैलाई एउटा गरेका छौँ।
शिक्षामा यस वडामा 3वटा मावि सञ्चालनमा छ। अब चाहिँ हामीले अभ्यासको रूपमा भनौँ, यस वडामा 3वटा मावि हालसम्म सञ्चालनमा छ। यो हामीले अभ्यासको रूपमा 3टा माविलाई एउटा वडामा पनि अब प्रयास गरिरहेको छौँ। अब भोलि यसलाई अब भोलि गएर एउटा सञ्चालन गर्ने अथवा सेन्ट्रलाइज ठाउँमा बनाउने कुराको विषयमा पनि छलफल गरिरहेको छौँ। अब यो 3टा मावि सञ्चालन गर्न अत्यन्तै कठिन भइरहेको छ। अब विद्यार्थी सङ्ख्याको हिसाबले पनि र हामीसँग पर्याप्त चाहिँ अब जनशक्ति भनौँ, अब हामीसँग कोटा अनुसार हामीले प्राप्त गर्नुपर्ने शिक्षकहरूको दरबन्दी फुलफिल नभएको कारणले पनि यसमा समस्या भइरहेको छ। त्यस कारणले गर्दाखेरि यसलाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा हामीले व्यापक छलफल पनि अगाडि बढाएको छौँ। अब यसलाई निकट भविष्यमै हामीले यसको समाधान जुटाउनेछौँ भन्ने मलाई लागेको छ। अब कोसिस गरिरहेछौँ निरन्तर। सम्भवतः अब यसलाई सेन्ट्रलाइज ठाउँमा सञ्चालन गर्ने अनि एउटा प्लस टूलाई पनि सञ्चालन गर्ने हो कि भन्ने किसिमको एउटा छलफल भइरहेछ होइन। अब निकट भविष्यमै यसको हामी निचोडमा पुग्छौँ भन्ने लागेको छ।
यातायाततर्फ कृषि सडक टोलटोलमा पुगिसकेको छ भने अब सडकको स्तरोन्नति गर्ने कार्यलाई मुख्य प्राथमिकतामा राखिएको छ।
कृषि सडकहरू 9वटा टोलमा आवश्यक पर्ने ठाउँहरूमा सबै ठाउँ टोलहरूमा पनि हामीले लगभग पुर्याइसकेका छौँ। अब काहीँ अब बढाउने गर्नेहरू चाहिँ अलिअलि बाँकी छन्, त्यो पनि लगभग अब हामी पुरा गर्ने नै लक्ष्यमा राखेका छौँ। अब सीमित बजेट, सीमित उसले गर्दाखेरि उ भइरहेको छ।
कृषि प्रधान यस वडामा किसानहरूलाई प्रोत्साहन गर्न विभिन्न सिँचाइ योजनाहरू सञ्चालनमा छन्। सिँचाइ सुविधा उपलब्ध गराएसँगै स्थानीय स्तरमा उत्पादन वृद्धि र व्यावसायिक कृषितर्फ युवाहरूको आकर्षण बढ्दै गएको छ। सिँचाइ सुविधा प्राप्त भएसँगै तरकारी खेतीबाट मनज्ञ आम्दानी गरिरहेका छन्।
सिँचाइको लागि हामीले नगरपालिका र साना सिँचाइ अन्तर्गत हामीले हाम्रो पहलमा चारवटा पक्की सिँचाइ आयोजनाहरू जस्तै मामलाखा सिँचाइ आयोजना, कटरे सिँचाइ आयोजना, टारबारी कुलो सिँचाइ आयोजना र मानरूपे गरेर चारवटा पक्की सिँचाइको कार्यक्रमहरू हामीले सम्पन्न गरिसकेको छौँ। हाम्रो देश कृषि प्रधान देश हो र यो वडा पनि हामी कृषिमा निर्भर छौँ। आत्मनिर्भर बन्नुपर्छ भन्ने पनि मलाई लाग्छ। अबको जनप्रतिनिधि साथीहरूले चाहिँ अब यो कुरा धेरै नै भइसकेको छ कामहरू, अब बाँकी गर्नुपर्ने कामहरूलाई प्राथमिकरण गरेर कृषकको हितमा कृषकलाई अति आवश्यक चिजहरू जस्तै कृषकलाई उपलब्ध गराउनु पर्ने रासायनिक मलदेखि लिएर मल खाददेखि लिएर बिउ बिजनदेखि लिएर सम्पूर्ण कुराहरू कृषकको हितमा गर्नुहुनेछ। अब त मलाई लाग्छ कि धेरै काम भइसकेको छ।
नागरिकको सहजताका लागि सामाजिक सुरक्षा भत्ता वडा कार्यालयबाट वितरण गर्ने व्यवस्था मिलाइएको छ, जसले ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई ठूलो राहत दिएको छ।
सामाजिक सुरक्षा भत्ता पाउने आमाहरूको कुरामा असहाय, अपाङ्ग विभिन्नहरू हुन्छ, उहाँहरूलाई चाहिँ हामीले सजीकरण गरेर टोलमै हामीले चाहिँ हाम्रो वडा कार्यालयमै बोलाएर भत्ता दिने गरेका छौँ।
यसका साथै युवाहरूलाई खेलकुदमा जोड्न खेल मैदान निर्माण गरिएको छ भने युवा लक्षित स्वरोजगार कार्यक्रम तथा महिला र दलित समुदायको सशक्तिकरणका लागि विभिन्न क्षमता अभिवृद्धि योजनाहरू सफलतापूर्वक सम्पन्न गरिएका छन्। विगतमा केही समस्या र चुनौतीहरू रहे तापनि वडाले धेरै कुरामा सफलता पाइसकेको छ। अब आम्तेकको मुख्य प्राथमिकता खानेपानीको समस्यालाई सदाका लागि अन्त्य गर्नु हो। हाल बृहत खानेपानी योजना सम्पन्न हुने चरणमा रहेको छ। यो योजना पूर्ण रूपमा सफल भएपछि वडाका प्रत्येक घरधुरीमा पर्याप्त खानेपानी पुग्ने पूर्ण विश्वास वडावासी र जनप्रतिनिधिले लिएका छन्।
प्रत्येक वडामा खानेपानीको व्यवस्थापन लगभग हामीले पुरा गर्न आँटेका छौँ, तर थोरै थोरै बाँकी छ र लगभग यो साल हामी खानेपानीको समस्या हल गर्छौँ।
समस्या र चुनौतीहरू जतिसुकै हुन्, दृढ इच्छा शक्ति र सहकार्य भएमा विकास सम्भव छ भन्ने उदाहरण भोजपुर नगरपालिका वडा नम्बर 11 आम्तेकले देखाएको छ। समृद्ध, सुशासित र आत्मनिर्भर आम्तेक निर्माणको यो महाअभियान निरन्तर अघि बढिरहनेछ।